बिरामीको उपचार गर्न छाडेर डाक्टर मुकुल ढकाल राजनीतिमा होमिए। रबि लामिछानेको सङ्गतमा पुराना दललाई चुनौती दिँदै रबि र मुकुलको प्रमुख योजनामा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना घन्टी बजाएर भयो। तर नुनको सोझो गर्नुको सट्टा मुकुल ढकाल पार्टीमै विद्रोही बन्न पुगे। रबि लामिछानेको काला करतुतहरू छर्लङ्ग देखियो भन्दै निकै विरोध गरे, जसले गर्दा उनको महामन्त्री र प्रवक्ता पद खोज्दै रबिले घोक्र्याउँदै मुकुललाई डाँडा कटाए। तर उनले रबि विरुद्ध बोल्न छाडेनन्। तर अहिले उनी फेरि रबिकै पक्षमा देखिन थालेका छन्। यसले नेपाली राजनीतिक वृत्तमा ठूलो चर्चा पाएको छ। केही महिना अघि प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई भेटेर रबि लामिछानेलाई नेपालबाट विस्थापित गर्नुपर्ने मागसहित ज्ञापनपत्र बुझाएका ढकालले अहिले भने रबिको पक्षमा बयान दिइरहेका छन्। यसले ढकालको वक्तव्यलाई अराजनैतिक हावादारी र विवादास्पद बनाएको छ। ढकालका पुराना वक्तव्यहरू। गत साउनमा प्रधानमन्त्री ओलीलाई बुझाइएको ज्ञापनपत्रमा ढकालले रबि लामिछानेलाई सहकारी ठगी, राहदानी दुरुपयोग र भ्रष्टाचारका कारण जेल जानुपर्ने दावी गरेका थिए। उनले रबिलाई भारतीय दलाल समेत भन्दै पार्टीमा निरङ्कुशता र भ्रष्टाचारको जडको रूपमा चित्रण गरेका थिए। उनले भनेका थिए, रबि लामिछानेका कारण पार्टीभित्रै लोकतन्त्रको अन्त्य भएको छ। सहकारीमा ठगी र राहदानी दुरुपयोग जस्ता अपराधका प्रमाण मसँग छन्। तर अहिले ठ्याक्कै विपरीत धारणा राख्दै उनले रबिको नेतृत्वलाई सुदृढ पार्न जोड दिएका छन्। पछिल्लो वक्तव्यको आलोचना। ढकालले पछिल्लो बयानमा भनेका छन्, अब पनि राजनीति नबुझ्ने हो भने पार्टी जोगाउन सकिँदैन। रबि निर्दोष ठहरिए माफी माग्छु, तर अहिले पार्टी बचाउन सबै जुट्नुपर्छ। ढकालको यो वक्तव्यको समयमा धेरै प्रश्न उठेका छन्। केही महिना अघि उनले रबिलाई सहकारी ठगी र राहदानी दुरुपयोगको आरोप लगाउँदै जेल जाने निश्चित छ भनेका थिए। अहिले भने रबिलाई साथ दिनुपर्ने आवश्यकता औँल्याएका छन्। यो विरोधाभासले ढकालको विचारलाई अराजनैतिक र हावादारी देखाएको छ। उनका अघिल्ला बयानमा रबिलाई भारतीय दलाल भने पनि अहिले रबिको पक्षमा उभिनुले उनको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। ढकालको दृष्टिकोण अस्थिर। मुकुल ढकालले आफ्नो वक्तव्य र व्यवहारका कारण पार्टीभित्र र बाहिर आलोचनाको सामना गरिरहेका छन्। कहिले रबिलाई दोषारोपण गर्दै उनीमाथि कडा कानुनी कारबाहीको माग गर्ने, कहिले भने रबिको पक्षमा उभिने। यी दुई विपरीत दृष्टिकोणले उनको विचारलाई अस्थिर बनाएको छ। राजनीतिक टिप्पणीकारहरूले ढकाललाई अराजनैतिक र अपरिपक्व व्यक्तित्वको रूपमा मूल्याङ्कन गरेका छन्। निष्कर्ष। डाक्टर मुकुल ढकालले आफ्नो पछिल्ला बयानहरूको जवाफ दिनैपर्छ। उनले स्पष्ट पार्नुपर्नेछ के रबिलाई भारतीय दलाल भन्ने वक्तव्य गलत थियो वा हाल उनलाई पार्टीका लागि अपरिहार्य भन्नु असत्य हो। यसको उत्तर बिना ढकालको राजनीतिक भविष्य झन अस्थिर र अविश्वसनीय देखिन्छ। नेपालको राजनीतिमा विश्वास र विश्वसनीयता सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। ढकालले आफ्नो कथन र कृत्यले त्यसलाई धरापमा पार्नु गम्भीर विषय हो। ढकालका पछिल्ला बयानहरू अराजनैतिक, हावादारी र विवादास्पद हुन्। यसले उनको राजनीतिक परिपक्वता र दूरदर्शितामाथि प्रश्न खडा गरेको छ।